दर्शकवृन्द, आज बक्स अफिसमा जारी 2 र मन बिनाको धनले 4 दिन, परानले 11 दिन र जेरी अनटपले 25 दिन पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटा फिल्मको आजसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म जारी 2 the song of च्याब्रुङको। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशनमा तयार भएको ड्रामा जनरमा आधारित फिल्म गत शुक्रबारदेखि प्रदर्शनमा आएको हो। फिल्मले दर्शकहरूबाट मिक्स टु पोजिटिभ रेस्पोन्स प्राप्त गरेको छ। फर्स्ट हाफलाई निकै रुचाइएको थियो भने सेकेन्ड हाफ ठिकठाक मात्र रहेको बताएका छन्। दर्शक महानुभावहरू दयाहाङ राई, मेरुना मगर, विजय बराल, रिचा शर्मा, बुद्धि तामाङ, पुष्कर गुरुङ, प्रेम सुब्बा, कमलमणि नेपाल लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले पहिलो दिन 1 करोड 18 लाखको ओपनिङ गरेको निर्माण पक्षले बताएको थियो। विकास बोर्डले भने पहिलो दिनको आधिकारिक कमाई दिएको छैन। दोस्रो दिन फिल्मले 1 करोड 21 लाख कमाएको विकास बोर्डको आँकडामा देखिएको छ भने निर्माण पक्षले यसबारे केही पनि बोलेको छैन। फिल्मले बक्स अफिसमा सुरुवाती 2 दिनमा 2 करोड 39 लाखको कमाई गरेको छ। हिजो पनि फिल्मले बक्स अफिसमा 30 देखि 35 लाखको कमाई गर्दै सुरुवाती 3 दिनमा 2 करोड 75 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज चौथो दिन थियो। फिल्मले आज मर्निङको सोमा 20 देखि 25 प्रतिशतको ओभरअल अकुपेन्सी लिएको थियो भने दिउँसोसम्म आइपुग्दा 30 देखि 40 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 50 प्रतिशतको ओभरअल अकुपेन्सी लिइरहेको छ। पूर्वतिरका भने प्राप्त सो सम्पूर्ण हाउसफुल गरेको छ भने हाउसफुल नभएका हलमा पनि 50 देखि 80 प्रतिशतको अकुपेन्सी छ। चलचित्रले पोखरा, काठमाडौँ, बुटोल, बिर्तामोड, दमक लगायतका सहरहरूमा उच्च अकुपेन्सी लिएर फिल्मले आज 20 देखि 25 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फाइनली जारी 2ले 4 दिनमा 3 करोडको आँकडालाई पार गरेको छ। अब कुरा गरौँ फिल्म मन बिनाको धनको। टङ्क बुढाथोकीको कथा, सङ्गीत र निर्देशन साथै संवाद रहेको फिल्मको पटकथा तथा संवाद शिवम अधिकारीले लेखेका हुन्। ड्रामा जनरमा आधारित फिल्मले पनि दर्शकहरूबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको छ। फिल्मले कमजोर सोच प्राप्त गरेका कारणले जति कमाई गर्नुपर्ने हो त्यतिको कमाई भने गर्न सकेको छैन, तर फिल्मले प्राप्त सोच भने राम्रो अकुपेन्सीमा दर्ज गराएको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा सुरुवाती 3 दिनमा लगभग 50 देखि 60 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको अफिसियल कलेक्सन भने आउन बाँकी छ। अशोक दर्जी, एआर बुढाथोकी, निता ढुङ्गाना, रमेश विश्वकर्मा, सरोज खनाल, भोलाराज सापकोटा, सन्तोष पन्त अभिनीत यो ड्रामा जनरमा आधारित फिल्मले सुरुवाती 3 दिनमा लगभग 50 देखि 60 लाखको बीचमा कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज चौथो दिन हो। फिल्मले आज मर्निङको सोमा लगभग 10 देखि 15 प्रतिशतको ओभरअल अकुपेन्सी लियो भने दिउँसोसम्म आइपुग्दा 40% र अहिले इभिनिङ सोसम्म आइपुग्दा 50% हाराहारीको ओभरअल अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 8 देखि 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ फिल्म परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशन रहेको फिल्मको पटकथा तथा संवाद एम थापाले लेखेका हुन्। निर शाह, पूजा चन्द, केकी अधिकारी, मदन कृष्ण श्रेष्ठ, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। ड्रामा जनरमा आधारित फिल्मले दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरेको छ। त्यसै कारणले 6 दिनमा 1 करोड 14 लाखको कमाई गरेको फिल्मले हिजो 10 दिनसम्म आइपुग्दा 3 करोड 70 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 11औं दिन चलिरहेको छ। फिल्मले आज मर्निङको सोमा 20 देखि 30 प्रतिशतको ओभरअल अकुपेन्सी लियो भने दिउँसोसम्म आइपुग्दा 40 देखि 50 र अहिले इभिनिङ सोसम्म आइपुग्दा 50 देखि 60 प्रतिशतको ओभरअल अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले यो फिल्मले आज बक्स अफिसमा 25 देखि 30 लाख हाराहारीको कमाई गर्दै सुरुवाती 11 दिनमा 4 करोडको आँकडालाई घरेलु बक्स अफिसमा पार गर्ने देखिन्छ। अब कुरा गरौँ फिल्म जेरी अनटपको। सुयोग गुरुङको निर्देशनमा हेमराज बेसीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित यो फिल्मले बक्स अफिसमा गजबको व्यापार गरिरहेको छ। फिल्मको वर्ड अफ माउथ पनि राम्रो थियो, त्यसै कारणले बक्स अफिसमा राम्रो कमाई गरेको छ। दर्शक महानुभावहरू, अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार प्रसाद घिमिरे, उषा खड्की लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले पहिलो दिनै 72,59,408 रुपियाँको ग्रस ओपनिङ गर्यो भने हिजो 24 दिनसम्म आइपुग्दा 11 करोड 70 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 25औं दिन हो। बिहानीको सोमा 5 देखि 8 प्रतिशतको ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसोसम्म आइपुग्दा 10 देखि 15 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 15 देखि 20 प्रतिशतको ओभरअल अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 2 देखि 3 लाख हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। हवस् त, यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।